हेलो एभ्रिबडी, नमस्कार। हामी अहिले तपाईँको बिहान बिहान कहाँ जाँदैछौँ भन्दाखेरि पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको छतर गाउँ जोरपाटी गाउँपालिका भन्छ। र आज हामी चाहिँ तपाईँको पाखरीबास जाँदैछौँ। त्यहाँ एउटा तपाईँको पर्यटक स्थल रहेछ, त्यहाँ अवलोकन गर्छौँ, खोज गर्छौँ भनौँ न। अब त्यहाँ चाहिँ अब धेरै मान्छे गएको पनि छैन, अब म पनि तपाईँको फर्स्ट टाइम जान लागेको छु। अब एउटा खोजै भनौँ न, त्यहाँ पुगेपछि थाहा हुन्छ कहाँ हो, कसरी हो, कुन ठाउँमा छ, के के छ भनेर है। ल ओके एभ्रिबडी, हामी अहिले गुराँसे भन्ने ठाउँमा छौँ। र यहाँभित्र चाहिँ तपाईँको एउटा चिया बगान छ कि, त्यहाँ चाहिँ तपाईँको राम्रो तपाईँको घुम्ने ठाउँ, तपाईँको डेटिङ स्पटहरू होइन थियो, तर अहिले चाहिँ तपाईँको बन्द भएको छ। त्यहाँ देख्नुहुन्छ, त्यहाँ बोर्डमा घरमा एउटा टाँसिएको छ सूचना। अब त्यहाँ चाहिँ तपाईँको भनौँ न स्वीकृति बिना छिर्यो भने चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको फाइन लाग्छ भनेर त्यहाँ चाहिँ हेर्नु देख्नु सक्नुहुन्छ तपाईँहरूले, घरमा टाँसेको छ। र अब हामी चाहिँ त्यो हिसाबले तपाईँको अब यहाँ चाहिँ छिरेनौँ। अब हामी तपाईँको पाखरीबास जान्छौँ। पाखरीबासमा हाम्रो तपाईँलाई थाहै छ कहाँ पुग्ने हो भनेर। ल अहिले हिले आइपुगेका छौँ। ऊ त्यहाँ पछाडिको बाटो देख्नुभयो, त्यो चाहिँ तपाईँको मेन हाइवे हो। त्यहाँदेखि माथि गयो भने चाहिँ तपाईँको तेह्रथुम लालीगुराँसको राजधानी, अब मुनि गयो भने चाहिँ तपाईँको धनकुटा धरानतिर जाने हो। र तपाईँको अब यहाँदेखि अगाडि गएपछि चाहिँ हामी भोजपुर पाखरीबासतिर पुग्छौँ। अब हाम्रो बाटो चाहिँ त्यही हो है। ल अहिले हामी तपाईँको पाखरीबासमा छौँ। अगाडिपट्टि तपाईँको कृषि अनुसन्धान केन्द्र देखिहाल्नुभयो होइन। हो, तपाईँको हिलेबाट तपाईँको यो पाखरीबास जाने बाटोको बिचमा चाहिँ यो कृषि अनुसन्धान केन्द्र छ। यहाँ चाहिँ कृषि सम्बन्धी अनुसन्धान गर्ने र पढाउनेदेखि लिएर विभिन्न कृषिको बारेमा तपाईँको प्रमोसन गर्नेहरू कामहरू गरिन्छ। अब हिलेदेखि तपाईँको भनौँ न धनकुटादेखि माथि तेह्रथुम जाने बाटोमा हिलेमा एक चोक एउटा चोक आयो भने चाहिँ त्यहाँदेखि चाहिँ लेफ्ट छिर्नुपर्छ त्यहाँदेखि चाहिँ है। र तपाईँको त्यहाँ थाहा तपाईँहरूलाई कुन चाहिँ चोकबाट छिर्ने थाहा भएन भने चाहिँ त्यहाँ मान्छेहरूलाई सोद्धा हुन्छ, त्यसपछि उनीहरूले बताइदिइहाल्छ। त्यही भएर हामी चाहिँ अहिले पाखरीबासमा जाँदैछौँ। ओके, हामी पाखरीबासदेखि भोजपुरतिर जाँदैछौँ र हाम्रो लोकेसन चाहिँ यो पाखरीबासदेखि भोजपुर जाने बाटोको बिचमा छ। अब यो चाहिँ तपाईँको खोजै भनौँ न, यसलाई सर्च जस्तै भनिदिउँ। यो ठाउँ कहाँ हो, कसो हो, कसरी जाने हो थाहा छैन, मान्छे पनि धेरै गएको छैन। म चाहिँ अब यसलाई खोज गर्दै त्यहाँ पुगेर यो पर्यटक स्थलमा यसो यसको महत्त्व के छ बुझेर हेरेर तपाईँलाई सबै कुराहरू तपाईँहरूलाई देखाउँछु म। बाटो चाहिँ पिचै पिच छ, कहाँसम्म जाने हेरौँ। यो बाटो चाहिँ पहिला हाम्रो मुख्यमन्त्री शेरधन राई हुँदाखेरि परेको थियो र त्यति बेला निर्माणाधीन थियो यो बाटो। पछि हाम्रो मुख्यमन्त्री राजेन्द्र राईको पालामा यो सम्पन्न भएको भन्ने कुरा सुनिएको हो। पहिलो मुख्यमन्त्री शेरधन राईको पालामा बजेट परेर सुरु भएको र राजेन्द्र राई मुख्यमन्त्री भएको बेला समापन भएको भन्ने कुरा बुझियो। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ओके गाइस, हामी तपाईँको अहिले पाखरीबास चोकमा छौँ। अब उताबाट चाहिँ तपाईँको यताबाट पछाडि चाहिँ भोजपुर खाँदबारी जाने बाटो हो र तपाईँको यतापट्टि चाहिँ हिले जाने बाटो है। र म चाहिँ अब यहाँ पाखरीबास चोकमा छु। अब यहाँदेखि तपाईँको हिल टावर भनौँ न, हिल टप भ्यू भएको ठाउँमा जाने विचार गरेँ। ओके, यो अगाडिदेखि चाहिँ माथि हिले जाने बाटो यहाँदेखि चाहिँ, र यहाँ पछाडि चाहिँ तपाईँको भोजपुर खाँदबारी जाने बाटो है।
चोकदेखि अलिकति अगाडि आएपछि एउटा यहाँ ठाउँ आउँछ, यहाँदेखि चाहिँ माथि जाने रहेछ है। यहाँ झन् थाहा भएर मान्छेलाई सोधेर हिँडेर आएको म चाहिँ। मान्छेको फलो गरेर आएको त यहाँ पाखरीबास नगरपालिका पो आइयो रहेछ मित्रहरू। यहाँ एउटा बाटो चाहिँ रहेछ, यता हिँड्ने बाटो रहेछ, बाइक नजाने बाटो रहेछ। त्यही भएर म त फर्किनु लाग्यो। अब तलबाट फेरि अर्को बाटो छ भन्ने सुन्यो। अहिलेको चोकदेखि अलिकति माथि आएपछि त्यो पिच बाटोदेखि अलिकति यहाँ लेफ्ट छिर्नु पर्ने रहेछ है। हामीले पिचै पिच गयो भने चाहिँ माथि पाखरीबास नगरपालिका आइपुग्ने रहेछ। र मेन चोकदेखि अलिकति माथि अफरोड आएपछि एउटा चोक आउने रहेछ, त्यहाँदेखि फेरि तपाईँको लेफ्ट अफरोडै छिर्नुपर्ने रहेछ। मान्छेलाई सोध्नु होला। र तपाईँको हामी पिचै पिच गयो भने चाहिँ नगरपालिका अफिस पुग्ने रहेछ। हामी अन the way to तपाईँको पाखरीबास भ्यू टावर हो। अब यो बाटो चाहिँ तपाईँको अफरोडै अफरोडै छ है। मेरो विचारमा भ्यू टावरसम्मै अफरोडै होला। तैपनि अब यस्तो अफरोडमा भए पनि not bad, यो मजाले तपाईँको बाइक चाहिँ आउँछ है, बाइक गाडीहरू चाहिँ आउँछ। बर्खामा चाहिँ अब भन्नु अलिक गाह्रै होला, भन्न सकिँदैन, तर अरू मौसममा चाहिँ इजिली आउने जस्तो देखियो। अब हामी on the way to view tower, त्यहाँ गएपछि त्यहाँबाट अब हामी सनसेट हेर्छौँ, अथवा तपाईँको सनसेट हेरेर त्यहाँबाट तपाईँको 360 भ्यूमा दृश्यहरू अवलोकन पनि गर्छौँ है। बाटो चाहिँ अफरोडै अफरोड छ, तर यहाँ नयाँ नयाँ घर बन्दैछ, यो होटलहरू बन्दै होला मेरो विचारमा। यहाँको ल मित्रहरू, बाटो यस्तो रहेछ होइन, यो बर्खामा चाहिँ आउनु नसकिने रहेछ है। यहाँ तपाईँले देखाइहाल्नुभयो, बर्खामा चाहिँ आउनै नसकिने रहेछ, अरू मौसममा चाहिँ मजाले आउने रहेछ। तर अब बर्खामा अलिकति यहाँ ग्राभलिङ गऱ्यो भने अथवा पिचै गऱ्यो भने चाहिँ आउनु चाहिँ सकिन्छ। अब यस्तो अवस्था छ भने चाहिँ आउनु चाहिँ नसकिने रहेछ। यही जानकारी गराउन चाहेँ। ल हेर्नुहोस् ओके गाइज, हामी चाहिँ यहाँ पाखरीबासको भ्यू टावर आइपुगेको छौँ। दामी छ बाटो पनि खासै त्यहाँ बाइक अलिकति यो चाहिँ रहस्य पाथे भनौँ न। हामी माथि गएपछि के रहेछ त, भ्यूहरू के देखिन्छ, सनसेट देखिन्छ, त्यही हो। अलिकति बजारहरू देखिन्छ कि भन्ने पनि सोच हो मेरो। Let's see है। म कुद्दैछु कुद्दैछु, तर भ्यू टावर तपाईँको पुऱ्याइदिइसकेको रहेछ। तै पनि हामी त यहाँ त्यो सडक गरेको होइन, हामीलाई चाहिँ माथि जाने भ्यू हेर्ने हो, के के देखिन्छ। ओके, टपमा आइएछ। यहाँदेखि चाहिँ पाखरीबास बजार पुरै देखिने रहेछ। जे भए पनि होल घन्टाको यो पाखरीबास एरिया चाहिँ फुल देखिने रहेछ। साथीहरू, तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोस् पाखरीबास बजार।
भएको बेला त तपाईँको डाँडा, तपाईँको हिमालहरू पनि पहाडहरू त्यही पनि नभए पनि अहिले पनि तपाईँको राम्रो देखिरहेको छ। माथिबाट चढेपछि माथिबाट पनि तपाईँको फुल होलसेलमा तपाईँको 360 तपाईँको भ्यू देखिँदो रहेछ। आएको थिएँ, आएर मैले यहाँ देखेँ। पाखरीबास नगरपालिकाको पाखरीबास बजार अन the way हुँदाखेरि त तपाईँको देखेको थिएँ होइन, माथिबाट देख्दाखेरि बजार कत्रो छ भनेर फुल देखियो। र अब हामी चाहिँ यहाँ भ्यू टावरबाट निस्किन्छौँ। ओके गाइज, हामी ठ्याक्क तपाईँको यो पाखरीबासको भ्यू टावरमा सनसेट हेरेर बसिरहेछौँ। हेर्नुहोस् कस्तो दामी देखिरहेछ। र पछाडिपट्टि हाम्रो भ्यू टावर यो देख्नुभयो होइन, भ्यू टावरबाट हामी अलिकति यतापट्टि ठ्याक्कै सनसेट भ्यूमा बसिरहेछौँ ल। यहाँदेखि दामी सनसेट भ्यू देखिँदो रहेछ है। ल अब हामी अहिले सनसेट भ्यूमा छौँ। अब हाम्रो बाटो गन्तव्य चाहिँ तल हामी पाखरीबास बजारतिर पुगेर त्यहाँदेखि चाहिँ हामी ब्याक टु हिले पुग्छौँ। र त्यो टावर चाहिँ यो एरियातिर छ होइन, यो यसको ठ्याक्क छेउतिर छ। अनि जाने बाटो चाहिँ अब यहाँदेखि यस्तो आएर त्यो अलिकति उ त्यो झन्डा फरफराएको चोकदेखि यहाँ माथिल्लो बाटो, यता माथिल्लो यता यो चोकदेखि यस्तो माथि माथि छिर्नुपर्छ। अनि त्यहाँदेखि बाटै बाटो छ, यसो दामी बाटो छ, दामी बाटो छ ल। अनि त्यहाँ ठ्याक्क तपाईँको त्यहाँदेखि जाँदै गर्दाखेरि यो यसको नजिक नजिक चाहिँ तपाईँको त्यहाँ छ। भ्यू जाने बाटोमा यहाँ चाहिँ एउटा प्लेग्राउन्ड रहेछ, त्यहाँ चाहिँ खेलकुदहरू खेल्ने र त्यस्तै कार्यक्रमहरू गर्ने जस्तो लाग्छ मलाई। अनि यहाँ माथि चाहिँ एउटा तपाईँको गुम्बा पनि रहेछ है, तपाईँले देख्नु भएन भएन, यहाँ माथि एउटा गुम्बा छ, हामी एकछिन त्यहाँ पनि पुग्छौँ। त्यो चाहिँ तपाईँको उयो बाटोदेखि तपाईँको मेन बाटो हुँदै गयो भने चाहिँ तपाईँको टावर पुग्ने रहेछ। त्यहाँदेखि तपाईँको अलिकति साइड बाटो गयो भने चाहिँ त्यो गुम्बा पुग्ने रहेछ, हामी त्यहाँ जान्छौँ ल। ल यो चोकदेखि यो बाटो अगाडि बढेको त होइन रहेछ, हामी चाहिँ यहीँ बाइक यहीँ पार्किङ गरेर अनि माथि उक्लिनु पर्ने रहेछ है। अब थाहा भएन, म त उतैसम्म पुगेर फेरि फर्किनु पर्छ। त्यहाँ यो देखिनँ कि मैले खुद त छिरिहालेँ। अनि त्यहाँ बाटोमा भाइहरू रहेछ, सोधेको दाजु तपाईँहरू अलिक यता नै आउनुभयो, बाइक छोडेर हिँड्दै जानुपर्छ भन्ने कुरा आयो। यो यस्तो रहेछ है। ल माथि यस्तो रहेछ, ठिक छ, त्यो उकालो चढ्नु पर्ने रहेछ। अब यहाँ आइसकेपछि तपाईँलाई गुम्बा पुगेर दर्शन पनि गरौँ। अनि सोच आयो क्या मेरो, उफ उकालो गाह्रो छ। उफ ल 360 भ्यू है। ल गुम्बा आइपुग्यो। यस यो हामी गुम्बा एकपल्ट अवलोकन गर्छौँ। र यहाँ गुम्बा बनाउँदाखेरि दिएको सहयोगको नामहरू पनि राखेको रहेछ। ल यसलाई चाहिँ बौद्ध दाह संस्कार भन्ने रहेछ। र त्यहाँ अब यो विषयमा चाहिँ मलाई खासै ज्ञान छैन, त्यही पनि एउटा धार्मिक स्थल भएर त्यसलाई पनि अवलोकन गरौँ भन्ने हिसाबले म छिरेको। ओम मनाभि ओम मनाभि ओम मनाभि। यो तपाईँको हाम्रो पाखरीबास भ्यू टावर जाँदाखेरि अन the वेमा पर्छ। ठ्याक्क तपाईँको यहाँ तल देख्न सक्नुहुन्छ खेल मैदान, खेल मैदानदेखि अब यहाँ देखिहाल्नुहुन्छ।
उफ्रिने बित्तिकै तपाईँको स्टेयरकेस आउँदैछ। स्टेयरकेसमा तपाईँको हिँड्दै हिँड्दै सिँढीबाट हिँड्दै हिँड्दै यहाँ आइपुग्नुहुन्छ है। र यहाँदेखि पनि पाखरीबास सहरको चाहिँ फुल भ्यू देख्नुहुँदो रहेछ। ल, यहाँ तपाईँको अब बौद्ध गुम्बामा पनि छिरिसकेपछि भित्रमा पनि छिरिसक्यो। यहाँ पनि छिटो राखेको, बाहिर गेट त बन्द रहेछ, लक लगाएको रहेछ कि। अनि यो पनि एउटा मन्दिर रहेछ है। अब टाइम पर्दा यसको चाहिँ कति बजीदेखि कति बजीसम्म, जे पनि अहिले चाहिँ तपाईँको बन्द भइसकेको छ। अलिक टाढा आउनुपर्ने रहेछ यहाँ छिर्न चाहिँ। ल अब हामी पाखरीबास चोक हुँदै हिलेतिर जान्छौँ। ओके गाइज, हामी तपाईँको पाखरीबासको भ्यू, ओके गाइज, हामी पाखरीबासको भ्यू पोइन्ट, गुम्बा र मन्दिर भ्रमण गरेर फर्किसकेको छौँ। हामी लिउवा पनि पुगेको थियौँ र अब हामी चाहिँ ब्याक टु हिले जाँदैछौँ। मौसम चिसो चिसो भइसकेको छ, रात पनि पर्न लागेको छ। चाँडै नै हिले पुगेर हामी त्यहाँ नास्ता खाएर हामी आफ्नो गन्तव्य रुमतिर लाग्छौँ।